नमस्कार साथीहरू, टिच च्यानलको सर्ट भिडियोमा तपाईलाई फेरि पनि स्वागत छ। आज हामी कक्षा 12 को फेरि पनि सोसियलको चाहिँ सम्पादकीय जुन परीक्षामा एकदमै महत्त्वपूर्ण छ साथीहरू, हैन? परीक्षामा आउँछ यो, हैन? त्यसकारण चाहिँ हामीले यो जान्नै पर्ने हुन्छ कक्षा 12 मा पढ्ने साथीहरूको लागि, है त। त्यसकारण यो सम्पादकीय अन्य विद्यार्थी भाइबहिनीहरूको लागि पनि महत्त्वपूर्ण हुनेछ, हैन? किनभने सबैले यो चाहिँ बुझ्न जरुरी छ। के हो भनेदेखि सम्पादकीय लेखन भनेको छ, हैन? जस्तो कि सम्पादकीय लेखन कसरी लेख्ने भने हामी चाहिँ सुरुमा चाहिँ यसरी एउटा पत्रिकाको नाम लेख्ने, हैन? पत्रिकाको नाम लेख्ने, सँगै लेख्ने पत्रिकाको नाम, अनि त्यसपछि कमा यो डेट्स लेख्ने, मितिलाई चाहिँ जसरी यसरी फागुन महिना यहाँ लेखिएको छ, 8 महिना 2082 भनेर लेखिएको छ। यसरी चाहिँ हामीले डेट राख्ने अनि यसरी लेख्दै जाने। कसरी लेख्ने? सम्पादकीय भनेको चाहिँ तपाईहरुले बुझ्नु भएको नै होला। जहाँसम्म एउटा पत्रकारले समाचार लेखिसकेपछि उसले आफ्नो धारणा लेख्छ, त्यो जुन समाचार जुन विषयवस्तुमा लेख्यो उसले त्यस विषयवस्तुमा आफ्नो धारणा राख्छ। अब यहाँ लेखिएको छ, सरस्वती हेरौँ, अनि विषय लेखेको छ किन हटेन सुदूरपश्चिममा छाउपडी प्रथा, हैन? यहाँ भनिएको छ छाउपडी प्रथा भनेको नेपाली समाजमा यस्तो प्रथा हो जहाँ महिलाहरूको शारीरिक प्राकृतिक रजस्वला भएको अवस्थामा सो महिलाले घर आँगन नछुने, देउता रिसाउँछन् भन्दै घरभित्र पस्न नदिने र छुट्टै अलग्गै बस्न बाध्य पार्ने प्रथा हो भनेको छ, हैन? त्यस्तै जुन सुदूरपश्चिममा अझै पनि यथावत नै रहेको छ। त्यति मात्र होइन, रजस्वला भएको बेला आफ्ना बाबा, भाइ र ससुराबासँग बोल्नु हुँदैन भन्ने पनि अन्धविश्वास पनि रहेको छ। त्यही समस्याको कारण कैयौँ महिला उक्त अवस्थामा घर बाहिर बस्न बाध्य हुन्छन्, जुन विभिन्न रोग समस्या र बलात्कृत भएर ज्यान गुमाउन बाध्य हुन्छन्, जुन एक सामाजिक र कानुनी अपराध हो। छाउपडी प्रथा नेपालको कानुनी अनुसार अपराध मानिन्छ, जुन हामीले सामाजिक कुराहरू पछ्याउने क्रममा असल र कानुन बमोजिम कुरा लागू गरी खराब कुप्रथा र अन्धविश्वासको अन्त्य गर्दै जानुपर्छ र देशका अधिकांश भागमा यो प्रथाको अन्त्य भइसकेको छ भने अब सुदूरपश्चिमबाट पनि अन्त्य गर्नु तपाईँ हाम्रो दायित्व हो। अन्तमा भनाइ लेखेको छ, आउनुहोस् हामी सबै मिलेर शिक्षा र चेतनाको माध्यमबाट छाउपडी प्रथाको अन्त्य गरौँ भनेको छ। अनि तल सम्पादक लेखेको छ, यो सम्पादकमा चाहिँ तपाईँको नाम लेख्नुहोला।